नआत्तिनु आमा, हामी सँगै भयो, ल सघाइदिन्छ, नआत्तिनुहोस्, अब आत्तिएर पनि के गर्नु त होइन र?
यो त समय
ठिकै छ, गरौँ आमा।
बाबु
सूचना हामीले धेरैचोटि गरेको, पहिला नै, पहिला सूचना पटक पटक सूचना गरेको, नटेर्नु भएको।
हामीलाई कस्तो सूचना खबरै नदिने के हो के? हामीलाई एक घन्टाको मात्रै टाइम दिनु के, हामी हटाउँछु के? हामीलाई एक घन्टाको टाइम दिनु, हामी हटाउँछु भनिरहेको छ।
तपाईँलाई हिजो अस्ति
फेरि दोबारा भोट पाइयो अब।
होइन, यो तपाईँको सड्ने गल्ने सामान फिर्ता हुन्छ, बाँकी अरू चाहिँ सामान फिर्ता हुँदैन।
कुनै थाहै छैन।
3 लाख 4 लाख ऋण गरेर सामान ल्याएको छ। 3 लाख 4 लाख सामान ऋण गरेर।
दादागिरी नै हो नि त। बाबुरामले पनि घरै भत्कायो, बालनले पनि घरै भत्काउने त रहेछ। फुटपाथ हटाउने यो पञ्चायतकालदेखि नै गरिरहेको ठाउँ हो, यसो भन्नु पर्थ्यो।
अब सधैँ
स्वतन्त्रमा आएर विकास हुन्छ, देश विकास हुन्छ भनेर स्वतन्त्रले के गर्यो?
हाम्रो टोलीले यो कारवाही अभ्यास सुरु गरेपछि अस्ति 7 दिन पहिला पनि भनेको छ, अस्ति 3 दिन पहिला पनि भनेको छ, आज बिहान पनि भनेको छ।
के भन्नु भनेर मान्नु पर्यो यहीँ ठाउँको ठाउँ।
एक हप्ता अगाडिदेखि भन्नुभएको थियो,
केही भनेन, हामी भन्नै भनेन।
तपाईँहरूले यसको भाडाहरू तिर्नु भएको छ कि छैन?
भाडा तिरेको छैन, पहिला जमानादै बसेको हामी। सन्तान पछि जागिर कुनै नहोस्।
यता पछाडि आउनु।
सम्पूर्ण सामग्रीहरू हाम्रो टोलीले सुरक्षित तरिकाले गाडीमा राखिदिनु होला अनुरोध गर्दछु। उहाँहरूलाई हामीले पटक पटक भन्दा पनि फेर्नु भएन, हामी कारवाही गर्न बाध्य भयौँ। यो भगवान्प्रति भगवतीप्रति हाम्रो अगाध प्रेम भक्ति आस्था छ, तर सडकमा यसरी बस्नेप्रति हाम्रो माया भएन। धन्यवाद।
हामीलाई कस्तो सूचना खबरै नदिने के हो के? हामीलाई एक घन्टाको मात्रै टाइम दिनु के, हामी हटाउँछु के? हामीलाई एक घन्टाको टाइम दिनु, हामी हटाउँछु भनिरहेको छ।
हामीले पटक पटक जनाउ गर्दा पनि अटेर गरी सडक पेटी अतिक्रमण गरी बस्नुभएको हुनाले हामीहरू कारवाही गर्न बाध्य भयौँ र उहाँहरूको सम्पूर्ण सामान सुरक्षित तरिकाले गाडीमा राखिदिनु हुन सुरक्षाकर्मी साथीहरूलाई म आदेश गर्दछु।
उठाउँदैछन् है सबै। एक बोरा बत्ती लगिएछन्। होइन, मान्छेको घर त हटाइले बाटोतिरको नहटाउ भन्ने त कुरा
हामीले सूचना नदिएर अब हामीले केही भन्यो
तपाईँलाई हिजो अस्ति
दिनुपर्ने उ गर्नुपर्ने गरिब जनता मार्ने फेरि दोबारा भोट पायो पाइयो। अब
होइन, यसो नि भाइ,
माइकिङ गर्नुभएको थिएन? हिजो अस्ति
बाटोतिर नउठाऊ भन्ने त कुरा होइन कि पहिला उ गर्नुपर्छ नि, जानकारी दिएर मात्रै
माइकिङ गर्नुभएको थियो अरे नि त। तपाईँको यस्तो कुराहरू धेरै हुन्छ कि अब यो त
होइन। धेरै त्यही त नहटाऊ भनेर मात्रै होइन, सामान
हामीले सूचना दिनु पर्दैन गाडीको छोरालाई
आएर त्यत्तिकै
नगरपालिकाले पनि सूचना दिनु पर्दैन।
जानुपर्छ। तपाईँहरूले बिहान आउनु, पछि हामी यति बजी आउनु है भन्नुपर्छ नि।
यता आउनु।
पहिला सुझाव दिनुपर्ने, गरिब जनतालाई खान नदिने, लाइन नदिने, बोल्न नदिने।
हिजो
सूचना थिएन,
खै सूचना दिएको
अस्ति माइकिङ गर्नुभएको थिएन?
कस्तो अत्याचार गर्ने। माइकिङ गरेको थिएन। नेपालका जनता त हो त, बाहिर विदेशबाट आएर बसियो हामी। माइकिङ गरेको थिएन? थिएन, छैन, कुनै थाहै छैन।
सामान अहिले कहाँ कहाँ राख्यो त यता उठ्यो होला। पैसाको बच्चा
यताको त अहिले नपाइरहला।
दिनुपर्छ नि हामीलाई, सूचना नदिएर उठाउन आउने।
आन्टीको के के सामान लानुभयो?
मेरो छाता लाग्यो, मेरो अब के गरे पैसा दिएछ सबै लाग्यो मेरो।
उठाउनु उठाउनु, यो लानु, अहिले यो पनि लगिदिनुहुन्छ। उठाउनु
हामीले सूचना दिनुपर्छ नि पहिला। यो त
भयो नआत्तिनु आमा, हामी छौँ ल भयो, ल सघाइदिन्छ सघाइदिन्छ। नआत्तिनुहोस्, अब आत्तिएर पनि के गर्नु त होइन र?
यो त सबै अघि बिहान सूचना दिए
ठिकै छ, गरौँ आमा। अब त्यस्तै हो, के गर्नु त, उनीहरूले सोधिदिँदैनन् होइन।
न मेरो छोरो छ न
केही नमान्नु हो, हामी गरौँ। अर्को ठाउँ आउँछ, उपलब्ध हुन्छ।
नआत्तिने कुरा हो, जानकारी नदिकन त्यत्तिकै गर्ने हो।
त्यही भने नआत्तिनु, के कसरी हुन्छ बरु होइन,
यो गर्नु जनतै नराख्ने ढलेका ठाउँ ठाउँको मारिदिनुपर्छ नि। यो सामानको बिचारी गर्ने उ गर्ने
नरुनु, के रोएर त्यस्तो हिम्मत नहार्नु, हामी छौँ नि, हामी सहयोग गरिदिउँला।
3 लाख 4 लाख ऋण गरेर सामान ल्याएको सबै 3 लाख 4 लाख सामान ऋण गरेर।
नआत्तिनु के आमा, नआत्तिनु। केही हुँदैन, केही हुँदैन,
केही हुँदैन आमा,
अहिले छोडिदिनु, नआत्तिनु, के रुने होइन, रुनुहुन्न नि।
जनता भोट पाइकन माथि चढिरहेको हो त।
भयो भयो,
त्यसै आमाले बाबाले भोट हालेर माथि गयो हो।
बरु सामान थन्क्यौँ अहिले, छोडिदिनु। त्यही त भने बेकार अहिले यही भयो नि, उठ्यो। यसको को हुनुहुन्छ? सहयोग गरिदिउँला कि हामी?
जसको पनि उठाइ।
माइकिङ गर्नुभएको छ भन्नुहुन्छ नि त उहाँहरू।
हटाउनु भनेर खबर गरेको थियो?
छैन, बारम्बार खबर गरे भन्छ।
थिएन?
बारम्बार खबर गरे भए हामी यसरी राख्ने थिएन। भगवान कसमलाई दिएको छैन के खबर।
ल यो म लगिदिन्छु ल।
के गर्न खोजेको थाहा छैन हामीलाई, खबर छैन।
फेरि यो हिँड्ने बाटोमा राख्नु हुँदैन भन्छन् नि।
हामीलाई भनेकै थिएन त, भन्नु पर्यो नि यिनीहरूले आएर।
माइकिङ पटक पटक
दादागिरी नै भएछ।
दादागिरी नै भयो।
दादागिरी नै हो नि त। बाबुरामले पनि घरै भत्कायो, बालनले पनि घरै भत्काउने त रहेछ।
तर यो त फुटपाथ हो नि त नि।
फुटपाथ हो त अनि यो पञ्चायतकालदेखि नै गरिरहेको ठाउँ हो।
अब सधैँ
यसो भन्नु पर्थ्यो होइन।
होइन, माइकिङ गर्नुभएको छ।
उहाँको रहरले त यो दोकान गरेको होइन नि त, आज मात्र गरेको हो त। स्वतन्त्रमा आएर विकास हुन्छ, देश विकास हुन्छ भनेर स्वतन्त्रले के गर्यो? झन् गरी खानै नदिने रहेछ। नयाँ पार्टी माओवादी आयो त्यसै गर।
यहाँ सूचना भएन भन्ने जनगुनासो छ नि सर।
सूचना हामीले धेरैचोटि गरेको, पहिला नै, पहिला सूचना पटक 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 सूचना गरेको, नटेर्नु भएको होइन। यो तपाईँको सड्ने गल्ने सामान फिर्ता हुन्छ, बाँकी अरू चाहिँ सामान फिर्ता हुँदैन। सड्ने गल्ने कुहिने फिर्ता हुन्छ।
उहाँले नटेर्नु नै भएको है यो।
नटेरेर त हामी कारवाही गर्न बाध्य भयौँ नि, न त हामी कारवाही गर्न रहर छैन। यो तपाईँको चाहिँ हाम्रो टोलीले यो कारवाही अभ्यास सुरु गरेपछि अस्ति 7 दिन पहिला पनि भनेको छ, अस्ति 3 दिन पहिला पनि भनेको छ, आज बिहान पनि भनेको छ।
सूचना दिनु पर्यो, बिहान पनि सूचना दिएको भए हामीले सामान हटाइहाल्थ्यौँ।
होइन, मान्छेले भातै खान पाएको छैन। फाइनेन्सको बुक पैसाको बट्टा हाम्रो झोला त्यहीँ छ। त्यहाँले बेलुका खाना खानु चाहिँदैन हामीले, बेलुका बस्नु परेन जनताहरू।
सूचना हामी कहाँ आएकै छैन नि, हामीलाई समितिले राखेको हो नि त यहाँ।
होइन, समितिले राखेको जो राखेको उनीहरूले, हामीले बस्ने भरि ऐन पढाउ जनता, ऐन पढाउ जनता हो।
पहिला कि पहिला दियो भने त हामी हटाइहाल्छौँ।
हामी त केही थाहा छैन, सूचना गरिया फुचिया थाहा पाउँदैनौँ। यहाँनिर आएर हामी कन बिहान
हामीले तिरेको छैन, हामी मन्दिरलाई कहिलेकाहीँ चाहियो भने हामी सामानहरू दिने हो, बसेको
मन्दिरलाई होइन, त्यो मन्दिरलाई झल्लरी लाइन कलर लाइन त्यो दिन्छौँ भाइ, अरू दिएको छैन। होइन, हामी ऐन पढाउ बसेको होइन। बिहान आइकन यतिखेरसम्म उ गर्नुपर्छ, खाली खाली गर्नुपर्छ भनेर जानुपर्छ नि।
सूचनै दिएको छैन, आएर एक्कासी झ्यापझुप लगिरहेको छ।
सूचना दिएर मर्नु भएन रन्डीहरूले, राँडीको छोराहरूले, रन्डीहरूले, बालुनीहरू नरबाले त सूचना दिनु पर्थ्यो नि त हामीलाई। किन आउने रहेछ नि त? किन परेको बुकमा कुकुरको गु बसेको?
बिहान दिएको छैन, कोही पनि आएको छैन यिनीहरू।
कोही सूचना दिएर मरेको छैन
बिहान 4 बजेदेखि अहिलेसम्म हामी बसिरहेको छौँ।
रन्डीहरूले। नरबाले सूचना
एक हप्ता अगाडिदेखि सूचना दिएको भए नि हामी हटाउँथ्यौँ।
काटेको छ रन्डी, नरबाले रन्डीहरू खानु नपाउने।
कोही पनि आएको छैन, बिहान पनि आएको बसिरहेको छौँ पसलमा, सातैवटा पसल खोलेको छ, कोही पनि आएको छैन सूचना दिन।
खानु आएको यो नगरपालिकाहरू मसला रोन्डीहरू
पढाउ मान्छे हामी आइकन मेन भन्नुपर्छ नि
तपाईँको सामान फिर्ता दिनुहुन्छ भन्नुभयो।
सामान। अनि फिर्ता यिनका बाबुहरूले ल्याइदिन्छन् कि फिर्ता दिने भए किन लिनु पर्यो?
पैसा फिर्ता होइन नि दाइ, सबै त्यहाँ आफूलाई चाहिने अहिले सबै आफ्नो फाइनेन्सको बुकहरू सबै त्यहीँ छ नि त।
अहिले पानी तिर्खा लाग्यो, हामीलाई पानी छैन भनेपछि ऊ पैसा फिर्ता आउँछन् भन्नुपर्छ।
फिर्ता आउनेको कुरा होइन नि दाइ।
अहिले पानी तिर्खा लाग्यो, भातै खाएको छैन, भातको भाँडो बोकी ल्याएर भातको भाँडो त्यत्तिकै छ, भात खान दिनु पर्दैन कि बन्दुक हानेर मार्नु पर्यो यहीँ ठाउँको ठाउँ।
अहिले हामीलाई के अरे यता केही खबर सबर केही गरेको छैन, हामीलाई फोकटे यता आएर यतिकै हटाउनु त मिल्दैन नि।
तपाईँले एक हप्ता अगाडिदेखि भन्नुभएको थियो नि त।
केही भनेन हामी, त्यहाँ भन्नै भनेन।
कहाँ भनेको छैन नि दाइ।
हामी उन पढाउँ क्या, हामी त्यहाँ आइकन सबै राम्रो गरी बुझाउनु पर्छ। यहाँ सबै ऐन पढाउ बसेको छ, पढेको लेखेको कोही बसेको छैन,
तपाईँहरूले यसको भाडाहरू तिर्नु भएको छ कि छैन?
भाडा खाडा तिरेको छैन। पहिला जमानादै बसेको हामी दुखी भएर बसेको।
खाली गरे नि दाइ होइन, अगाडि आएर सूचना गर्नुपर्छ नि त। यता सबैलाई सूचना गरेर हटाएको भइदियो हुन्थ्यो नि त।
त्यस्तै गरी बिहान बुझाउनु पर्छ नि, बिहान बुझाउनु पर्छ।
आउनु पाएन, अब यता आएर हतार हतार लगेर त जानु भएन नि त दाइ।
सार्वजनिक स्थलमा बस्नु पर्दैन।
खानु नपाएको
थाहा छ दाइ, यता त आएर भनेको छैन नि त, यता नि हटाउँछ नि त।
माइकिङ
एकचोटि भनेको त यिनीहरूले हटाउनु सक्दैन थियो, यता त केही भनेको छैन नि त दाइ।
बिहान आउनुपर्छ नि, होइन बिहान जानकारी दिन आउनुपर्छ नि, उता उता हटाउँदा आउँछ। हामीले यताको सामान उतारेको अहिले पानी खाउँ, पानीको बोतलै पनि
आएर सिधै त्यो लगेर सामान लगेर होइन।
कमसेकम हामीलाई सूचना दिनुपर्छ।
राखिएको छैन भनेपछि
यिनीहरू उहाँ लेख लेख कोदो खोले खान नभएर आएको यो नगरपालिकाहरू जागिर खानु ल।
भात ल्यायो, भात पनि खाएको छैन हामीले।
यहाँ अहिले हामीलाई सूचना नदिएको मासाला हामी गरिबलाई सूचना दिनु पर्दैन।
भात खायो, भात ल्यायो, भात पनि खाएको छैन घरबाट।
हामीलाई आदेश आएको छ तपाईँहरूको यो हटाउ भनेको भए तिनीहरू आएर एकचोटि भक्ताउनु त्यसको मारो लाग्ने हातले मारो पर्ने हातले मसला खाते मसला खाते खाते नि मसला यो नगरपालिका खाते नगरपालिका।
थाहा छ साको सन्तान पछि जागिर कुनै नहोस्।